Back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि त्यसपछि आज चाहिँ हामी मर्दी हिमालको लागि ट्रेकको लागि निस्किसकेका छौँ। अनि यो म चाहिँ मर्दी हिमालको बेस क्याम्प त्यस्तै भनौँ होटेलको। अनि यहाँनिर आएर हामीले गाडी पार्किङ गरिसकेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ होटेलको नाम चाहिँ यही हो, मर्दी हिमाल इको भिलेज त्यही छ। अनि यहाँको भाइहरू रहेछ है।
मरिमली।
अनि त्यसपछि यहाँ हामीले चियाहरू ब्रेकफास्टहरू यताउति गऱ्यो, खाना खाएर आएर अनि त्यसपछि झोलाहरू सबै प्याक गरिसकेको छौँ। दुईजना हामीले भरिया बोक्ने दाईहरू पनि भेटिसकेका छौँ है हाम्रो लागि। अनि हामी चाहिँ नयाँ हौँ, अनि बाटोहरू यताउति केही थाहा नभएको कारणले हामी दुईजना दाईहरूले पनि भेटिसकेको छौँ। अगाडिको भ्यू चाहिँ यस्तो खतरा छ, ड्रोनहरू भएको भने चाहिँ सर र ड्रोन उडाएको भने चाहिँ खतरा आउँथ्यो होला। अन्त हामी फुल ड्रेसअपमा गेटअप भइसकेका छौँ। अनि बुवा हुनुहुन्छ यहाँ, मम्मी हाई भन्नु मम्मी।
हाई।
अनि यता चाहिँ हाम्रो भरिया दाईहरू सामानहरू गरेर डोकोमा हालेर रेडी हुनु भइसकेको छ। अट्दैन दाई, अट्दैन। अनि हाम्रो चाहिँ दुईजना दाईहरू हुनुहुन्छ गाइडको लागि हामीलाई। अनि हाम्रो अमर दाई हुनुहुन्छ एकजना। हाम्रो गाडी लिएर आउनुभएको चाहिँ हाम्रो अमर दाई, स्पोन्सरै हाम्रो अमर दाई। ल त्यही अहिले कफी खाऊँ, अनि त्यसपछि बाटोमा बिच बिचमा बाटोमा गफ गर्दै त्यो दुईजना दाईहरूसित भेटौँला है त्यही बेलामा। ल हामी बसेको होटेल चाहिँ यही हो। आएर एकछिन खाजा चिया सिया खाएर ब्रेक स्रेक गरेर जान लागेका छौँ। अब म चाहिँ अब अगाडि र पछाडि दुईवटा ब्याग छ। अनि यो ब्याग पनि है दाइ, यो ए ल जाम, अहिले गफ गर्दै जानु रहेछ है ब्लगमा। टक्क यस्तो राम्रो घान्द्रुक भन्दा नि अलिकति छुट्टै छ यार। यहाँनिर चाहिँ अलिअलि त्यो मसिनो मसिनो गाउँ रहेछ त्यहाँनिर, खतरा छ गाउँहरू चाहिँ। यो यहीँ छोड्ने दाइ हजुर।
है त्यो झोला चाहिँ आएर फेर्ने कपडा हो, आएर फेर्ने कपडा राख्नु।
गाडी चाहिँ यही हो, अघि पनि देखाइसकेको छु सर्ट भिडियोमा। खतरा रहेछ गाडी चाहिँ, फोर्डको फोर व्हिलमा तल माथि एकचोटि पनि छोएन है, आनन्दले गयो लग्जरियस पारामा। बुलेटहरू ए RN5हरू NS यताउति त्यो बाइकहरू पनि आउँदो रहेछ। अरू तपाईँहरू पनि बाइकमा चाहिँ आउन सक्नुहुन्छ। पोखरादेखि नारायणघाटदेखि आएको भिडियोहरू चाहिँ गराएन किनकि लामो हुन्छ भनेर। हजुर खै कता ल एकछिनसम्म आधी थोरै मात्रै आधा बाटो मात्रै आइपुग्यो होला हामी। यस्तो जङ्गलको बाटो आयो, किराहरू एकदम कराइरहेको छ यार, खतरा। यो किराहरू कराएको नै खतरा लाग्छ भने त्यो कतै जङ्गलतिर आयो, घरदेखि टाढा आयो भने त्यस्तो भाइब्स, चिसो चिसो। वाउ। अगाडि दुईजना दाईहरू हुनुहुन्छ भरिया बोक्ने, पछाडि अमर दाई, बुवा, मम्मी, म अन्तिममा गरेर सबैजनाको पछाडि चाहिँ खिच्दैछु। खतरा छ। अहिले चाहिँ एकछिन ठाडो भर्याङ थियो, त्योमा चाहिँ हरेसे खाला जस्तो भएको थियो, नाति नै भन्नुभयो। त्यसपछि चाहिँ ठिकै भयो। त्यसपछि चाहिँ भर्याङहरू रहेन, त्यस्तै रहेछ सम्मसम्म, अलिकति डाँडा डाँडा। भर्याङमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ मा, त्यहाँ बोल्नै सकेन स्या स्या भएर। यस्तै छ यहाँको वातावरण चाहिँ। वाउ। मम्मी
हजुर बोल्न सकिएन, बोल्न सकिएन।
के भन्नुहुन्छ? फर्स्ट टाइम है
यता मारुतिमा त फर्स्ट टाइम हो।
नेपाल बसेको कति भयो, मर्दी हिमाल फर्स्ट टाइम।
तर आमामा EBC, ABC, Rangsang, Lavatar सबै घुमेको।
नेपालीहरू घुमेको भन्दा नि तपाईँहरू धेरै घुम्नुभयो है।
हजुर होला।
आमा त्यहाँ
एबिसी त दुई चोटि होला।
एबिसी दुईचोटि,
अनि पुनिल त धेरै चोटि, घान्द्रुक त कति 100 चोटि होला।
पुनिल त आमा घान्द्रुक 100चोटि, घान्द्रुकमा दुईचोटि बल्ल है।
होला।
त्यही नि 11-12 पढ्दाखेरि एजुकेसन टुर गएको एकचोटि पुनिल जाँदाखेरि त्यताको बाटो भएर गएको। त्यही हो। औ थाकेँ यार। यसो अब त्यो भिडियो हेर्दै हुनुहुन्छ भने कसै स्पोन्सरहरूले चाहिँ ड्रोन स्रोन अलिक 360 क्यामेरा हुन्छ नि, यस्तो पछाडिदेखि फलो गर्दै आउने ट्याक्क त्यस्तो भयो भने अलि रमाइलो हुन्थ्यो होला। अनि एउटा कुरा चाहिँ मैले पछाडि आफ्नै ल्यापटप बोकिरहेको छु। यो ल्यापटप दार्जिलिङ सिक्किम पुग्यो, कोरिया नि पुग्यो, माथि उहाँ पुनिल पनि पुग्यो, धेरै ठाउँ पुग्यो यो ल्यापटप पनि। आम्मा त्यहाँ थाक्यो। ल आधा यत्रो हिँडेर आएपछि पानी सानी थोत्थरै भयो भने खाँदै आएँ, त्यहाँनिर अलिअलि थाकेको महसुस भयो। त्यही हो, दर्क अघि माउन्टेन ड्यु जिते भने जस्तो अब थाक्यो भने चाहिँ अब ए स्न्याकर खाने, टोक्दै हिँड्ने अब बिस्तारै थोरै। किरा कराको बेलामा चक्लेट टोक्दै खाँदै हिँड्दै गऱ्यो भने आहा उफ माकुरा। खानुहुन्न तपाईँ? यहाँको बनाना लस्सी त क्या खतरा थियो नि, स्मेलै लोकल केरा होला, लोकल दुध होला, आम्मा खतरा थियो। माथि जाँदैछु अब चिसो चिसो हुन पनि लाग्यो, अनि दुध कफी खाइदिएको अब ग्यास्ट्रिक हुन्छ कि के हुन्छ थाहा छैन, तर खाना चाहिँ खाएको टाइममै। घरदेखि निस्केपछि त्यही खानाको ठेगाना नहुने, यताउति के नहुने। ल हामी गएर बस्ने चाहिँ यहाँ रहेछ फरेस्ट क्याम्प।
फेरि कराउने रे।
यहाँनिर फरेस्ट क्याम्प
साथै एक घन्टा
अब 1.5 घन्टा बाँकी रहेछ यहाँ। फरेस्ट क्याम्प चाहिँ 1 घन्टा बाँकी छ। अनि हामी कालीमाटीदेखि आएको है, तलबाट आएको। त्यही अगाडि जानु भइसक्यो सबजना।
अब 1 केजी मनासुलु जानु पऱ्यो।
आमामामा
मनासुलु धेरै राम्रो छ अरे नि। म त गएको छैन।
तिम्रो गाउँ बाटो जानु होइन?
दाबाट जाने हो।
गएछ होइन?
म गएको छैन। हाम्रो गाउँसम्म त अलिक गाडी जान्छ नि।
त्यहाँ जोगी छ नि मोसेस।
म चाहिँ पुग्छ नि त माथि।
मोजेस र सबिना,
सबिना पैँतिस गयो रे
45,000 दिन्छ अरे महिनाको। पुग्छ।
महिनाको 45,000।
हजुर।
आमामामा, आखिर 45,000, 45,000 रुपियाँ।
त्यही भएर कत्रो आमामामा।
त्यो कति महिना मात्र छ रे? 3 महिना मात्र।
ल खतरा देखियो हेर यहाँदेखि भ्यू चाहिँ, डाँडै काँडा छ जताततै जङ्गलै जङ्गल। यो भाइहरू पनि आउँदैछ माथि गएर भैली खेल्ने रे है। होटलहरू छ होला माथि 3-4 वटा, त्यहाँ गएर भैली खेल्ने रे। सबभन्दा अन्तिममा म छु, मेरो अगाडि मम्मी हुनुहुन्छ, किनकि मम्मीसँग बिस्तारै जाँदै हो आराम गर्दै, किनकि एक्कासी यत्रो धेरै नै हिँड्नुहुन्न, अनि आराम गर्दै भोलि पर्सि निको पर्सि फेरि त्यत्रो हिँड्नुपर्छ। त्यही भएर बिस्तारै त्यो भारी भारी बोक्ने दाइहरू त अगाडि गइसक्यो, अमर दाइ र उहाँ तिनजना। हामी बिस्तारै। मम्मी रुम के आछौँ त्यही बिचरा। ल बल्ल बल्ल भेट्यो दाइहरूलाई। अनि अरू अरू पनि रहेछ हामीभन्दा माथि माथि छिटछिटाएकोहरू। त्यही
माथि छुर्पी पाउँछ र।
लास्टै थलो हुँदो रहेछ, अझै छ आधा घन्टा हेर, बल्ल 1 घन्टा हिँडेर आइयो अरे। आम्मा लाली गुराँसको बोर्ड चाहिँ रहेछ, फुलेको चाहिँ रहेनछ अहिले। आम्मामा। ल फाइनल्ली बल्ल बल्ल यत्रो 2-3 घन्टाको बाटो हिँडेर बल्ल बल्ल घर देखियो यार। हामी बस्ने यहीँ होला। तिनजना दाइ अगाडि जानुभयो, हामी तिनजना पछाडि नै बिस्तारै आउँदै हुनुहुन्छ। हैट, थाकिँदो रहेछ। त्यस्तो गाह्रो त छैन, अलिअलि त थाक्न चाहिँ थाक्दो रहेछ। हैट, बुढो भइयो, नसकिँदो रहेछ। तर यहाँ चाहिँ लाइन साइन पानी सानी यताउति अनि एनसिएल एनटिसी दुइटै टावर टिप्दो रहेछ। अस्ति देवचुली गएकोमा कुरै न नेट टिप्छ न डाटा चल्छ, केही न केही। बल्ल बल्ल एक वर्ष त भएरहेछ नेट लाइन गएको। अझै पछाडि हुनुहुन्छ। वाउ, खतरा देखिएछ। यहाँसम्म थ्री फेसको लाइन गइरहेको रहेछ। आम्मामा, त्यही त यत्तिकै विकास त हुनु पऱ्यो पोखरा भएपछि, नत्र त टुरिस्टहरू आउने जाने घुम्नको लागि यताउति लाइनै भएन नि त, मजै भएन नि। अहिले भिडियो एडिट गर्दा पो के हुने हो त बेलुका। बाटोमा चाहिँ आउँदाखेरि खिचेन, किनकि बाटो त्यस्तै नै हो, जताततैको ट्रेकिङ हिँड्दाखेरि भर्याङ जस्तो गिट्टीहरू तारहरू थ्री फेसको लागि। आम्मामा, यो सब सिस्नो देखेको अघि यहाँ खुट्टामा सिस्नो लागिरहेन हिँड्दाखेरि। यहाँ त ढेँडो र सिस्नोको अचार त खतरा पाउँछ होला। त्यही त स्याहाँ स्याहाँ र स्याहाँ स्याहाँ भयो, स्याहाँ स्याहाँ र फुपू भयो। Welcome to Kalimati रे। 1 घन्टा 30 मिनट। वाउ, के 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 लेखेको छ ल आफै पढ्ने। ल आइपुग्यो होटेल पनि, खतरा राम्रो राम्रो होटेलहरू रहेछ यता माथि चाहिँ। वाउ, हामी बस्ने चाहिँ त्यो जङ्गल बेस क्याम्प, होटेल जङ्गल बेस क्याम्प उयो देखिएको। म्युजिक बज्यो फेरि कपी राइट लाग्छ। आजको हाम्रो बास यतै हो। आज हामी यतै बसेर भोलि बिहान कति बजे हुन्छ फेरि यात्राको लागि निस्किन्छौँ। वाउ, एक एक दिनको भिडियो हाल्छु, धेरै लामो बनाएर हाल्दिनँ। ए हामी बस्ने होटेल चाहिँ वाउ, यत्रो बाटो आयो। नमस्ते दिदी। औ खतरा डाँडा देखियो। ड्रोन भएको भए है मम्मी, आज त हल्ला हुँदो रहेछ मम्मीको पुरै तिजको कार्यक्रम। आउ थाक्यो थाक्यो गाइजहरू। ल एकछिन हामी होटेल आएर आराम गरिहाल्यौँ। अनि त्यसपछि आराम गर्दा गर्दा अनि जाडो जाडो भयो, अघि त पसिना आएर अलि तातो तातो रगत धत भएको थियो, अहिले पनि स्याहाँ स्याहाँ त स्याहाँ स्याहाँ नै भयो। अनि यसो कफी लिएर आएको थियो, कफी खान लागेको, कफी डालमोट त्यही नै हो। अनि अमर दाई चाहिँ एक्लै उता कता घुम्न जानुभयो, बुवा चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब भोलिको लागि प्लानिङ के कस्तो छ भनेर हेर्दै कहाँ खाने हो, यहाँ हाल्ने, यहाँ नि हाल्ने।
उता छिटो।
यो ढक्कन देख्नुभयो होला है, यो यस्तो भएन नि मिठो हुन्न नि है पानी। मिठो हुन्न भन्नाले नि यो भएन, यो कालो भएन भने चाहिँ यो सेलाउँछ होला, त्यही।
पानी भएन भने मिठो हुन्न होइन होइन, फेरि कालो कालो भएन भने मिठो हुन्न।
पानी भएन भने यो कालो भयो होइन, पानी मिठो होइन मम्मी, चिसो हुन्न के यो होइन।
नेपालमा यसरी हातले यसरी औँला हालेर खाने भने मिठो हुन्छ नि।
उहाँ पनि प्योर नेपाली हुनुभएछ।
जति जति पोल्छ उति मिठो हुन्छ।
खुट्टाले खिच्छ
काउरो खुट्टाले।
आउनु। बुवा कफी खानुहुन्छ? बोल्दै बस्नु, म कफी लिएर आउँछु।
아이고,
किन भन्दार्ने रमाइलो हुन्छ नि। छैन।
हो।
ल
हुन्छ, खानु।
अब खाना। कस्तो देखाइरह्यो होला यार है, चिन्नु भएन होला म हेरी फेरि। ल खानासाना खाएर भ्याइसकेको छ म। त्यसपछि अब यो म्युजिक बजिराखेको सुन्नुभएको छ होला, त्यहाँनिर तिहार लागेर रमाइलो भइराखेको छ, भैली सैली खेल्ने अनि यताउति दक्षिणा सक्षिणा पैसा सैसा अलिअलि दिने त्यस्तो रहेछ है। हामी त्यहीँ हेर्न जाँदैछौँ। खाना खानुभन्दा अगाडिदेखि म्युजिक बजेको सुन्नुभएको थियो होला। त्यही यो खाना चाहिँ यस्तो मिठो थियो, वाउ। घेरौला आलु चना सँगै हालेर पकाएको खाना, अनि खिम्ची पनि थियो, कोरियाको खिम्ची, कोरियाको याता हेर भने आम्मामा है। त्यहीँ गएर भेट्छु अहिले म, डान्स सान्स देखाउँछु। अँध्यारो भइसक्यो, के कस्तो हुन्छ त्यही पनि हाल्छु, किनकि त्यो म्युजिकमा कपिराइट लाग्दैन। त्यही हो। ल म्युजिक बजेको ठाउँ आइसक्यो। ल हामी ठ्याक्कै आएको, म्युजिकै रोकिरहने के खतरा देखिएछ, स्याडो फोटो खिच्छ नि त्यस्तै देखियो। उतातिर घाम डुबेको त्यो पहेँलो भयो। वाउ, रातिमा चाहिँ यस्तै रहेछ होटेलहरू चाहिँ खतरा। मोबाइलको लाइट बालेर खिच्नु पर्ला जस्तो छ। 45% भएछ गोप्रोको चार्ज, अझै दुईवटा ब्याट्री एक्स्ट्रा चोखै छ। त्यही डान्स गरेको बेला भेट्छ है, के छैन।
यतापट्टिको डाँडा पछाडिदेखि चाहिँ घान्द्रुक देखिँदो रहेछ यार। घान्द्रुकको सानो बस्ती, सानो बस्ती होइन घान्द्रुकै हो यो। वाउ, यो देखेको चाहिँ पुरै घान्द्रुक र सानो सानो लाइट बलेको सब घान्द्रुक। आम्मामामा वाउ, यही तलको होला नि त प्यानलको, एसवाई प्यानलको तलको।
यता रान्द्रुक, यतातिर रान्द्रुक, यता रान्द्रुक, उता घान्द्रुक।
यता कि यता? ए उता लान्द्रुक, यता लान्द्रुक, यता घान्द्रुक।
घान्द्रुक।
वाउ,
घान्द्रुकबाट एकदम राम्रो भ्यू देखिन्छ, यहाँबाट केही देखिएन।
हजुर हामी यता तल छ होला माथि होला नि देखिन, के राम्रो है।
त्यही त।
त्यहाँ के अरे डान्स गर्ने ठाउँमा गएको अनि गेस्टहरू नै त्यस्तो नभएर नाच्दै नाचेन, सुरु नै भएन। अनि किनकि त्यस्तो धेरै गेस्टहरू पनि छैन होला, सबै माथि माथितिर बसे होला कि त थाकेर आएन। त्यही अनि भिडियो इन्ड गर्न आएको। अनि अब यो भिडियोलाई एडिट गरेर अब आज हुन्छ कि भोलि पर्सि कहिले हुन्छ थाहा छैन है, कहिले हालिन्छ। अब फोल्डर बनाएर एउटामा राख्छु कि त एडिट गरेर पछि छितन पुगेर कि त पर पुगेर हाल्छु होला। त्यही नै हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही नै हो, बाई बाई भन्दै म इन्ड गर्छु। नेक्स्ट भोलिको भिडियोमा भेट्छ है त। Okay bye bye guys.